छैन सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी समाजनी गाउँको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। नबिर्सनु जहाँ गए नि घरको चुलो चौको।
त्यत्रो निर्णय गरेर हामीलाई छोडेर गए।
आफ्नो परिवारभन्दा उसलाई आज अन्जान केटा नै प्यारो लाग्यो।
म त सन्चै छु, हजुरलाई बरु चोट लागेछ।
हजुर सासु आमा, हल्का लागेको।
हुन्छ आमा, कुरा गर्दै गर्नु, म चिया बनाएर लिएर आउँछु।
हुन्छ छोरी। अनि ज्वाइँ साहब, मिना आउनुभयो त?
ऊ अब कहिले नआउने रे सासु आमा।
कसले आनियो थाहा पाइ? खै मानेले लिएर आएको थियो घरसम्म, किन आनेका हुन्, कसले आनेका हुन् केही थाहा छैन। अनि अहिले कस्तो छ त बिनाजुलाई? अहिले अलि बिसेक भएको छ। रितु, कतै यो ज्ञानीको काम त होइन?
नमस्ते हजुर।
हजुर नमस्कार।
नानी रिसाउनुहुन्न भने एउटा कुरा भनौँ कि भनेर।
भन्नुहोस् न, किन रिसाउने हो र? म पनि त तपाईँको छोरी जस्तै हुँ।
नानी सुन्नुहोस् न, हामीले खाना नखाएको धेरै दिन भइसक्यो, केही खानेकुरा छ भने दिनुहोस् न।
होइन हजुर, खानाभन्दा पनि केही काम भयो भन्नुहोस् न, हामी गरिहाल्छौँ।
त्यस्तो काम त केही छैन, तपाईँहरूलाई भोक लागेको जस्तो छ, आउनुहोस् न, यतै बस्नुहोस्। आउनुहोस्, बस्नुहोस् यतै। खाजाको लागि चिया मकै भुटेको छु, खाएर जानु होला।
जिनेली, बिर्सियो हामी को हो भनेर हामी त्यहाँ जानु हुँदैन।
किन आउनुहुन्न तपाईँहरू यता?
हामी सानो जातको मान्छे, अरूको घरमा पस्यो भने अनिष्ट हुन्छ।
आजभोलिको जमानामा पनि यस्तो सोचेर हुन्छ? आखिर हामी एउटै त हो नि।
खै के भन्नु, अहिले पनि जातकै कारण हामीले कति हेपाइ सहनु परेको छ।
अहिले त सानो जातकै कारणले कति गाली गलोज खानु परेको छ।
एउटा जनावर कुकुर र बिरालो त मान्छेले बिस्तारामा लैजान मन पराउँछन्, तर मान्छेले मान्छेलाई नै भित्र जान बहिष्कार गर्छन्। म तपाईँहरूको छोरी जस्तै हो र तपाईँहरू मेरो बुवा आमा जस्तै हो। बस्दै गर्नु, म चिया खाजा ल्याएर आउँछु। बस्नुहोस् न यतै, बस्नु, बस्नुहोस् न, बस्नुहोस्, बस्नुहोस्, बस्नु। हिजो सानी बहिनी पनि आएकी थिइन्, आज त देखिनँ, कता गइन् त?
हो हजुर, उसलाई उसको मामा आएर लिएर जानुभयो।
ए हो र, कहाँ जान लाग्नु भएको?
यसो भाँडा माझौँ कि भनेर।
पर्दैन पर्दैन, त्यहीँ राख्नु, अहिले म माझ्छु।
होइन नानी, म माझिहाल्छु।
राख्नु राख्नु, त्यहीँ राख्नु, म अहिले माझिहाल्छु नि। राख्नु, त्यहीँ राख्नु।
हुन्छ नानी, अहिले हामी जान्छौँ है। तपाईँलाई धेरै धेरै धन्यवाद।
किन धन्यवाद भन्नुभएको? धन्यवाद भनिराख्नु पर्दैन, बरु तपाईँहरूलाई केही गाह्रो पर्छ भने मलाई भन्नुहोस्, म पनि सक्दो सहयोग गर्छु।
हुन्छ हजुर, भोक लागेको बेला खाना दिनुभयो। बरु अरू बेला पनि केही काम पर्यो भने सम्झिनुहोस् न, हामी आइहाल्छौँ नि। अहिलेलाई चाहिँ हामी जान्छौँ।
हुन्छ हुन्छ।
दाइ के गर्ने अब? तपाईँ भन्नुहोस्, म त्यही अनुसार काम गर्छु।
त्यो बसन्तलाई त त्यसले पुग्दैन। केही समय रुक, म तँलाई भन्छु त्यसको बाजा कसरी बजाउने भनेर।
अनि दाइ तपाईँलाई धोका दिने ऋतु त्यो बसन्तेको बुढी भनेको होइन, त्यसलाई के नगर्ने?
हेर गौरव, त्यो ऋतु बसन्तको आडमा भएर हो। त्यो बसन्तलाई जसरी हुन्छ हामीले चोट पुर्याउनै पर्छ। अनि ऋतु त भित्रभित्रै आफै गल्छ।
सही भन्नुभयो दाइ। ल चियर्स।
जसरी त्यो ऋतुले रोएकी थिए नि त्यसै गरी रुवाउन सकिनँ भने मेरो नाम पनि ज्ञानै होइन। भन माने,
कता छौ तिमीहरू? एउटा जरुरी कुरा गर्नु थियो।
हामी यही माथि सिस्नेरी जङ्गलमा छौँ। अनि त कता छस्?
अनि तिमीहरू एक्लै एक्लै रक्सी खाँदै बस्ने अनि मलाई बोलाउन सकिनस् भिरीमा ज्ञाने?
त चाहिँ बसन्तको पछि भाग्छस्, के गर्ने?
बसन्तेको होइन, हेर भाइ, बसन्तेको बहिनीको पछि भागे, तर त्यो मिना कहाँ गई गई?
त पनि त्यही मिनाको पछि भाग्दा भाग्दै जाने भयो जिन्दगी।
होइन, के भन्नुहुन्छ माने दाइले?
के हुनु नि, त्यसको फुल्दै गरेको मायाको फुलमा अर्कै भमरा लागेछ नि।
मैले अलि बुझिनँ नि दाइ, के कुरा हो?
त्यो मिना छ नि बसन्तेको बहिनी, अर्कैसँग पहिला गएछ नि त।
चियर्स।
ए बुढा सुन्नु न, ज्वाइँलाई त फेरि पनि टाउकोमा चोट लागेको रहेछ नि।
अँ, लागेको रहेछ। मेरो पनि बिहान सम्धिज्यूसँग भेट भएको थियो।
त्यही त नि भन्या, कहिले रुखबाट लड्नुहुन्छ कहिले बाटोमा। हाम्रो ज्वाइँलाई पनि के दशा लागेको होला, छोरीले दुःख पाउने भई।
होइन, कस्तो कुरा गर्छे? कहिले लड्नु भयो बाटोमा?
अघि छोरीसँग घरमा भेट भएको थिएँ, मलाई त लड्नु भएको भन्दै थिए त।
होइन, मलाई त सम्धिज्यूले साँझ फर्किने बेलामा पछाडिबाट कसले हानेर भन्दै हुनुहुन्थ्यो।
हो र? मलाई त ऋतुले लड्नु भएको भन्दै थिए त, मसँग किन झुट बोलेकी होली?
छोरीको मन त हो, कतै तैँले पिर मान्छेस् कि भनेर होला नि। सम्धिज्यूले पक्कै मसँग झुट त नबोल्नु भएको होला।
सानै उमेरमा बिहे गराइदिइहाल्यौँ, कतै साह्रै दुःख पाउने हो कि छोरीले।
खै सुखी परिवार भनेर त दिइहाल्यो, कतै साँच्चीकै दुःख पो पाउँछ कि?
त्यही त, यही बेला मिनाले पनि घर छोडेर हिँडिन्।
चिन्ता नगर बुढी, सम्धिज्यू छन् जरी हाम्री छोरीले दुःख पाउँदिन। छोरीलाई पनि आफ्नै छोरी झैँ गरेर राख्नुभएको छ।
सम्धिज्यूलाई पनि दुःख नै छ, केही कुराको कमी नराखिकन पढाउनु भयो, हुर्काउनु भयो। अहिले आएर मिनाले बाउको दुःख पनि बुझिनिन्।
के गर्छस् त बुढी, जसको भाग्यमा जे छ त्यो त भोग्नु नै पर्दो रहेछ। जा बरु, भोक पनि लागिसक्यो, छिटो खाना बना।
ल हुन्छ त नि।
बुवा, के भयो बुवा? खानुस् न।
के गर्नु, बाबुआमाले सोचे जस्तो छोराछोरीले नगरिदिएपछि कसको बाबुआमालाई चिन्ता हुँदैन र?
मिना नानीले जे गर्नुभयो गलत गर्नुभयो, तर म पनि त तपाईँको छोरी हो।
मिनाले त टाउकोमा टेकेर गइहाल्यो। भएको यही छोरो बसन्तले पनि दिन रात रक्सी खान्छ। त्यसलाई के कुरामा कमी राखेको थिएँ र? सहर पढ्न जान्छु भनी सहर पठाएँ, तर आज
बा, म पनि त्यसै त्यस्तो गर्दै कहाँ हिँडेको र? बा आमा जे भए पनि दुवैको माया दिनुभयो, हुर्काउनु भयो, आज यो ठाउँसम्म पुर्याउनु भयो। आज आमा भइदिएको भए तपाईँलाई पनि कति सुख हुन्थ्यो होला है।
के गर्नु त छोरा, तेरो भाग्यमा आमा अनि मेरो भाग्यमा बुढी लेखेकै रहन्छ।
यत्रो वर्ष विदेश बसेर आएँ, गाउँ आउँदा सबैको बा आमा देख्दा यो मनले नमान्दो रहेछ। त्यही भारी मनलाई सम्हाल्न खोज्दा आज गलत बाटो हिँड्न पुगेछु बा।
के गर्छस् त छोरा, मैले तेरो लागि सबै कुरा पुरा गरिदिए पनि आमाको दर्जा भने कहिल्यै दिन सकिनँ।
त्यस्तो भन्न खोजेको होइन बा। आज म जे छु तपाईँको then र परिश्रमकै कारण छु बा।
भयो, अब जिउनु भइहाल्यो, खाना खानुस्, सेलायो।
तिमी पनि खाऊ बुहारी।
हुन्छ बुवा, खानुस् न, म एकछिनमा खान्छु।
अनि माने दाइ, मिना त गाउँ छोडेर अर्कैसँग पहिला गएको रहेछ।
अँ भाइ, त्यो मिनालाई मायाजालमा फसाएर त्यसको परिवारलाई रुवाउने कत्रो ढोको थियो, के गर्नु।
ठिकै त भयो नि, झन् त्यो मिना पहिला गएपछि त्यो परिवार आफै भट्किरहेछ। हामीले सोचेको जस्तो भएको छ।
सोचेको जस्तै त भयो, कता कता त्यो मिनाको मायामा साँच्चीकै हराएको आभास भएको छ।
होइन दाइ, माया मोहमा लाग्नु हुँदैन। मिनालाई फसाउने हाम्रो योजना थियो, तर त्यो सम्भव भएन। के गर्नु, ठिकै छ।
त्यो पनि हो।
होइन है माने, एका बिहान कता हिँडिस्?
जता हिँडे नि तँलाई के खाँचो पर्यो?
हुन त जता गए नि के बथी र, साथमा नयाँ मान्छे देखेर मात्र सोधेँ कि।
नयाँ मान्छे रे? मेरो साथी गौरव हो, हिजो मात्रै सहरबाट आएको, अब केही दिन यतै बस्छ। गौरव, किन टोलाएको?
छैन छैन दाइ।
हिँड्छौ।
बसन्त भिनाजुको यही हालत छ। मानेले नयाँ मान्छे लिएर आएको छ। ज्ञाने पनि यति लामो समयपछि गाउँमा आएको छ। केही न केही त गडबड पक्कै छ।
नानी, के भयो तिमीलाई? किन हतारिँदै आएकी?
ए अङ्कल नमस्कार।
नमस्कार नमस्कार।
अङ्कल, ऋतुसँग भेट्न आएकी थिएँ, ऋतु छैन र घरमा?
ऋतु त भर्खरै घाँस काट्न गएछ।
ए हो र? अनि भिनाजु कस्तो छ अहिले तपाईँलाई?
अलि बिसेक हुँदै गएको छ। किन उभिएकी, आउन बस।
बस न बस, केही खाएर जाउले।
होइन, ऋतुसित थोरै काम थियो, त्यसलाई अहिले हतार चाहिँ जान्छु।
ल ल हुन्छ त नि, जाऊ।
ल ल हुन्छ अङ्कल। हुन्छ भिनाजु, आफ्नो ख्याल गर्नु होला।
ल ल।
होइन ऋतु, कति गएछ है दुःख पनि।
के दुःख परेको छ र मलाई?
सानैमा बिहा गर्यो विदेशी केटा देखेर, दुःख पाउने विचार गर है।
केही दुःख परेको छैन। सम्झाउने ठाउँमा उल्टै कुरा काटेर बस्नुहुन्छ। मेरो घर परिवार कस्तो छ मलाई थाहा छ, तपाईँहरूले सम्झिराख्नु पर्दैन।
ल ल, देखेको कुरा भनेको।
मेरो भन्नु केही छैन।
आफ्नो आङमा भैँसी हिँडेको पनि देख्दैनन्, अरूको आङमा जुम्रा हिँडेको पनि देख्छन्।
ल ल, दुःख पाउने तिमीले हो, म त सम्झाइदिएको मात्रै हो।
परेको छैन मलाई कसैले सम्झाउन।
ओए फिरफिरे, रक्सी लिएर आइज जा।
लिएर आउँछु।
ओए छिटो मर्न आयो फिरफिरे, रेडी गरेर राखेको नि ट्याप्पा टिपेर नल्याएर।
ल चियर्स।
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 चियर्स। भनेपछि मैले भने जस्तै गरी तेरो माया पनि फुलस्टप लाग्यो होइन त?
मजाक नगर त तँ ज्ञानी पनि। जाने मान्छे कहाँ गइसक्यो?
जाने मान्छे जहाँ गए पनि तपाईँको मनबाट त गएको छैन होला नि, कि कसो माने दाइ?
अब गर्दा गर्दा त पनि सुरु नभई त।
होइन केटा, जिस्काउँदा जिस्काउँदै मनै पारिस् क्या हो। खुब रिसाइस् त।
माने दाइ, साँच्चीकै मायामा परेको हो र?
भयो, अब यो कुरा छोड्दे, बरु कामको विषयतिर कुरा गरौँ।
त्यो मिनालाई हात पारेर त्यो बसन्तसँग बदला ल्याउला भन्ने थियो, त्यो प्लान पनि चौपट भयो।
बसन्ते पनि घाइते छ, कि त्यो ऋतुलाई नि उठाइदिने त?
उठाइदिउँ न त भर्खर गएर।
ऋतुलाई उठाउनु भयो, मैले पहिला नै उठाइसक्थेँ। जसरी त्यसले मेरो आँखाबाट आँसु झरेकी छ, त्यसै गरी त्यसको आँखाबाट आँसु झरेको हेर्न मन छ।
बसन्ते अलिकति ठिक होस्, फेरि पनि त्यसलाई त्यस्तै बनाउनु पर्छ।
जति चोट त्यो बसन्तलाई लाग्छ, त्योभन्दा बढी चोट त्यो ऋतुलाई लाग्छ। जब त्यसको आँखामा आँसु हुन्छ, त्यो नै मेरो लागि खुसीको पल हुनेछ।
कि दाइ गएर हानिदिनु हो त त्यो बसन्तलाई?
हानिदिउँ दाइ, हानिदिउँ।
तिमीहरू धेरै हतार नगर त। अनि गौरव, त पनि धेरै जोस नदेखा। हतार गरेर केही पनि हुनेवाला छैन।
हुन्छ दाइ, म बोल्दिनँ।
मिना त हाम्रो हातबाट फुस्की, अब त्यो ऋतुको आमा बुवाद्वारा त्यो ऋतुलाई रुवाउनु पर्छ।
अब जसरी भए पनि बदला त लिनै पर्छ, ताकि हामी दुवैजनाको बदला पुरा होस्।
सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्, हामी बिचको यो कुरा कसैलाई थाहा नहोस्।
ल हुन्छ, अहिलेलाई जाउँ। हैट, लागेछ क्या मलाई।
हजुर, आजको काम सकियो।
ए हो, त्यसो भए भोलि पनि आइज, अर्को खेत पनि खन्नु छ।
हुन्छ हजुर, बरु साह्रै भोक लागेको थियो, केही खानेकुरा छ भने दिनुहोस्।
भोलि त्यो काम सक, अनि एकैचोटि दिन्छु खाना।
त्यस्तो नभन्नुहोस् हजुर, खाना नखाएको पनि धेरै दिन भइसक्यो। यत्रो काम गरेको छु, त्यसै पनि त मागेको छैन।
छैन केही, तँलाई मागी खाने सन्तान, भोलि आइज खालास्।
बिन्ती हजुर, केही त दिनुहोस्, घरमा बढी भोकै छ।
छैन भनेको सुन्दैनस् तँलाई मागी खाने सन्तान।
चुलो चौकोमा न्यानो उज्यालो, मायाले भरिएको यो घर आँगन। चुलो चौकोमा न्यानो उज्यालो, मायाले